नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। पछिल्लो समय नेपालको बैंकिङ क्षेत्र कर्जा योग्य लगानीको समस्याबाट नराम्ररी गुज्रिरहेको छ। पछिल्लो समय निक्षेप कम भयो तर लगानीको वृद्धि उच्च रह्यो। निक्षेप कर्जा अनुपातको सीमा धेरै बैंकहरूले छुँदा देखिएको समस्याबाट बैंकहरूलाई मात्र छोएर उद्योग व्यवसायमा पनि यसले प्रत्यक्ष प्रभाव पार्न थालेको छ। बैंकहरूले अहिले नयाँ मात्र होइन, प्रतिबद्धता जनाएका कर्जा दिन पनि आनाकानी गरिरहेका छन्। कर्जा रकम अभावसँगै ब्याज बढ्दा समस्या भएको गुनासो व्यवसायीहरूको छ। यो समस्यामा राष्ट्र बैंक र बैंकहरू बीच पनि एक अर्कालाई दोषारोपण गर्ने राम्रै जुहारी चलिरहेको छ। यसको अर्थतन्त्रमा असर कस्तो पर्छ, समाधान कसरी गर्ने, यस्तो समस्या आउनुमा दोषी को हो, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर युवराज खतिवडा।
नमस्कार।
र यसै गरेर हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटी र हामीसँग हुनुहुन्छ नेपाल बैंकर सङ्घका उपाध्यक्ष किशोर महर्जन।
नमस्कार,
यहाँहरू तिनैजनालाई एकैपटक स्वागत गर्न चाहन्छु।
Thank you.
र सुरुमा किशोर महर्जन सरबाटै सुरु गरौँ।
हजुर,
तपाईँहरूलाई यो समस्या चाहिँ आयो किन, किन थाहा पाउनु भएन पहिला?
होइन, यो थाहा नपाएको होइन, यो हामीले विश्लेषण गर्दाखेरि गएको 6-7 वर्षको ट्रेन्ड हेर्ने हो भने यो हामीले देखिरहेछौँ कि पहिलो 5-6 महिनामा सरकारको स्पेन्डिङ क्यापासिटी डेभलपमेन्ट बजेटको साइडमा कम भएको छ। तर हामीले यो मङ्सिर पुसमा चाहिँ बिस्तारै पिकअप भएको हामीले देखिरहेको थियौँ। र अहिले आएर के भयो भने ब्याङ्कहरूमा पनि दुई प्रकारको प्रेसर। फर्स्ट प्रेसर चाहिँ नि क्यापिटल 2 अरबबाट 8 अरब भन्दाखेरि यो चाहिँ नि कमर्सियल ब्याङ्कको हकमा that's 300% growth. So 300% क्यापिटलको ग्रोथको प्रोसेसमा अहिले सबै ब्याङ्कहरूको क्यापिटल ग्रोथ चाहिँ नि 100%देखि 150%को उसमा पुगिसकेको छ, कुनैको ब्याङ्कको 200%, 300% पुगिसकेको छ। र यो प्रोसेसमा चाहिँ नि अब व्यवसाय त बढाउनु पर्यो। सो व्यवसाय बढाउने प्रोसेसमा अब कस्टमरी उसमा जुन पहिला पहिला 8-10%को रेटमा बिजनेसको ग्रोथ हुन्थ्यो, यसपालि अब सायद क्यापिटल ग्रोथलाई पनि जस्टिफाई गर्ने हिसाबले अलिकति फास्टर ग्रोथ भयो होला। र विथ एक्सपेक्टेसन कि मङ्सिर पुसमा गएर सरकारी ऊ पनि खर्च पनि सुरुवात हुन्छ, नम्बर वान।
झुकिएर भयो तपाईँहरू, झुकिएर भयो त्यहाँ?
र झुकेको त होइन, त्यो त भइरहन्थ्यो सधैँ सधैँ, किनभने असार श्रावणमा कहिले पनि, श्रावण भाद्रमा कहिले पनि बजेट आउँदैन थियो, आउँथ्यो मङ्सिर पुस महिनापछि पश्चात होइन। सो हामीले पनि यसपालि ब्याङ्करहरूले त्यही हिसाबले सोच्यौँ र त्यही हिसाबले क्यापिटललाई पनि जस्टिफाई गर्ने हिसाबले हामीले लगानी गर्दै गयौँ। त लगानी जुन हिसाबले एउटा अन्धाधुन्द भयो भन्ने छ होइन, त्यो चाहिँ हो पटक्कै हो जस्तो लाग्छ। किनभने इभन मोनिटरी पोलिसीमा 20%को लोन इन्क्रिमेन्टको प्रोजेक्सन गरेको थियो र पहिलो 6 महिनामा हामीले हेर्दाखेरि हाम्रो चाहिँ अलिकति अग्रेसिभली 14% जति भएर रहेछ। किनभने नर्मली हाम्रो लोनको ग्रोथ हामी लास्ट क्वार्टरमा गएर स्लो डाउन गर्छौँ होइन, किनभने त्यहाँ ब्याजको कमाइ भन्दा जुन म्यान्डेटरी लोन लस प्रोभिजन राख्नुपर्ने हुन्छ गुड लोनमा पनि, त्यो बढी हुने भएको कारणले गर्दाखेरि, म्याच नहुने कारणले गर्दाखेरि हामीले चाहिँ नर्मली थर्ड क्वार्टरसम्म हामीले म्याक्सिमम् चाहिँ नि लोन फ्लो गर्छौँ। सो त्यही प्रोसेसमा पुस मसान्तसम्म 14% जति गएको त्यो ठिकै हो जस्तो लाग्छ, तर अन्धाधुन्द त भएन। खालि यही हो कि सेक्टरको हिसाबमा चाहिँ नि प्रोडक्टिभ सेक्टरमा चाहिँ नि कम अनि अनप्रोडक्टिभ सेक्टरमा चाहिँ बेसी भयो भन्ने, त्यो पनि के हदसम्म क्लेम चाहिँ नि ठिकै हो, होइन भन्दिनँ। किनभने यो गएको 6-7 महिना के गएको 1.5-2 वर्षकै हामीले बजार निहालेर हेर्ने हो भने प्रोडक्टिभ सेक्टरमा नयाँ उद्योगहरू व्यवसायहरू के कति आछ त? Except for hydro power sector which is classify as productive sector, hydro power सेक्टरभन्दा बाहेक म्यानुफ्याक्चरिङ सेक्टरमा जाने हो भने अब
त्यसो भए प्रोडक्टिभ क्षेत्रमा लगानी खोज्न आएनन् भनेर तपाईँहरूले अनप्रोडक्टिभ क्षेत्रतर्फ जति पाइन्छ जति सकिन्छ बाँडिदिनु भयो भन्ने आयो।
जति सक्यो भने there was tremendous demand there, lot of demand.
कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, फालिदिनु भयो होइन?
अब यसमा प्रोडक्टिभ सेक्टरलाई कसरी डिफाइन गर्ने त्यो पनि छ। अब जस्तै हाउसिङ सेक्टर, होम लोनलाई नेपालमा चाहिँ it's an unproductive sector, बाहिर देशमा त त्यसलाई पनि प्रोडक्टिभ सेक्टर मानिन्छ। किन हाउसिङ लोनमा पनि त युज हुने सबै प्रोडक्टिभ सेक्टरको न हो, छड भन्नुहुन्छ, सिमेन्ट भन्नुहुन्छ, फलाम के अरे, हजुर
ठिक छ किशोर सर, तपाईँलाई मैले यहीँनिर रोक्छु, अब फेरि आउँछु। अब चिन्तामणि सर, के उहाँले भनेको कुरा सही हो? तपाईँहरूले त चित्त नबुझाएको खबरहरू हामी देखिरहन्छौँ नि।
सबैभन्दा पहिले चाहिँ
एउटा कुरामा हामी के कन्फर्म हुनुपर्छ भने अहिले बजारको समस्या भनेको तरलताको समस्या होइन, यो चाहिँ नि लगानी योग्य कोषको चाहिँ नि समस्या हो।
होइन।
ऋण लगानी गर्न चाहिँ नि पैसा चाहिँ नि ब्याङ्कहरूसँग चाहिँ नि सकियो भन्ने समस्या हो। यो के हुन्छ भनेदेखि सेन्ट्रल ब्याङ्कको एउटा के निर्देशन छ भने 100 रुपियाँ तपाईँसँग चाहिँ नि फन्ड छ भने कोर क्यापिटल र डिपोजिटलाई हामी जोड्छौँ। तपाईँको प्राथमिक पुँजी, ब्याङ्कको प्राथमिक पुँजी र डिपोजिट सबै प्रकारका डिपोजिटहरू जोडिसकेपछि जति रकम हुन्छ त्यसको 80% चाहिँ तपाईँ कर्जा विस्तार गर्नुहोस्, 40% चाहिँ तपाईँको विभिन्न कारोबारहरू सञ्चालन गर्नको लागि तरलताको रूपमा राख्नुहोस्, ताकि तपाईँलाई चाहिँ कुनै पनि बेला मागेको पेमेन्ट चाहिँ सहज ढङ्गले गर्न सकियोस्, ब्याङ्कमा कुनै कुनै किसिमको चाहिँ असरहरू, अप्ठ्यारोहरू चाहिँ स्थितिहरूको सिर्जना नहोस् भन्ने हाम्रो चाहिँ निर्देशन छ। अब अहिलेको स्थिति के हो भने जुन 20% तरलता मेन्टेन गर्ने कुरामा ब्याङ्कहरूको पोजिसन साउन्ड छ। अहिले पनि तपाईँको 120 अर्ब बराबरको चाहिँ नि सिआरआर 6% चाहिँ हामीले कुल चाहिँ डिपोजिटको 6% राष्ट्र ब्याङ्कमा राख्न लगाउँछौँ। त्यस बराबर 120 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कमा राखे हुनेमा हाम्रो फागुन 1 गतेको स्थिति हेर्नुहुन्छ भने 162 अर्ब त्यहाँ चाहिँ रकम छ र 42 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कमै बढी राखिरहेको अवस्था छ भने भल्टमा पनि ब्याङ्कहरूको सबै जोड्दा करिब 50 अर्ब रुपियाँ त्यहाँ पनि रहेको स्थिति छ। र अर्को कुरो चाहिँ हामीले बारम्बार बजारमा लिक्विडिटी इन्जेक्ट गरिरहेका छौँ, तरलता प्रवाह गर्ने विभिन्न हाम्रा चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गरिरहेका छौँ। ती इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दाखेरि खासै खपत भइरहेको स्थिति पनि छैन। जस्तो हामीले
अब टु the point जाउँ न, उहाँहरूले कमजोरी गर्नुभयो अथवा उहाँहरूले यो समस्या ल्याउनु भयो भन्ने हो भने चाहिँ उहाँहरूले गरेको कदम सही हो वा उहाँहरूले गल्ती के गर्नुभयो?
होइन, यो उहाँहरूले कमजोरी गर्नुभएको भनेर त्यस्तो ठुलो कमजोरी भन्दा पनि उहाँहरूको आकलन अनुमान चाहिँ अलिकति गल्ती भयो। कस्तो आकलन भयो भने अब जस्तो मुलुकमा शान्ति चाहिँ नि अब चाहिँ नि आउने भयो, अब संविधान बन्यो, संविधान कार्यान्वयन हुने भयो, अब विकास निर्माणको चाहिँ एकदम चाहिँ ग्रुम हुने भयो भन्ने हिसाबले चाहिँ चारतिरबाट क्रेडिटको डिमान्ड भयो। अनि उहाँहरूले पनि के भनेदेखि अब हाम्रो चाहिँ क्यापिटल अहिले इन्क्रिमेन्ट भइरहेको छ, पुँजी वृद्धि भइरहेको अवस्थामा हामीले हिजोको जस्तो चाहिँ नि बेनिफिट चाहिँ नि सेयर होल्डरहरूलाई दिएनौँ भने हामीलाई भोलि प्रश्न चिन्ह हुन्छ भनेर उहाँहरू पनि अलिकति एग्रेसिभली लागेकै हो।
अनि तपाईँहरूले उहाँहरू एग्रेसिभली लागिरहँदाखेरि ठिकै त हो उहाँहरूले अप्नाएको बाटो भनेर तपाईँहरूलाई पनि त्यस्तै लाग्यो।
यसलाई कसरी जस्तो इन्डिकेटरले कसरी बताउँछ भने, हजुर, जस्तो इन्डिकेटरले कसरी बताउँछ भने विगत 5 वर्षको अवस्था के थियो भने 19%को चाहिँ डिपोजिट ग्रोथ हुँदा 20%को डिपोजिट ग्रोथ हुँदा 19%को चाहिँ क्रेडिट ग्रोथ थियो विगत 5 वर्षको। तर अहिले आएर 6 महिनामा पहिलो चाहिँ 5 महिना 6 महिनाको स्थितिलाई हेर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि 20%को 20.6 20.6%को चाहिँ डिपोजिट ग्रोथ भयो, तर क्रेडिट ग्रोथ चाहिँ 30%ले भयो। अब यसमा हामीले एक वर्षको मौद्रिक नीतिबाट एक वर्षको निजी क्षेत्रले कर्जा विस्तार गर्ने टार्गेट चाहिँ जम्मा 30% राखेका छौँ। उहाँहरूको के भयो भन्नुहुन्छ भनेदेखि यो डिपोजिट चाहिँ ग्रोथ भएन, क्रेडिट चाहिँ ग्रोथ भयो। फर इक्जाम्पल साउन टु पुस हेर्नुहुन्छ भने लास्ट इयरको चाहिँ साउन टु पुस हेर्दाखेरि हाम्रो 7 अर्ब चाहिँ हाम्रो डिपोजिट थियो, कर्जा चाहिँ 6 अर्बको थियो, मतलब ग्रोथ लास्ट इयरको। तर यो वर्ष चाहिँ आउँदा 7 र 8, त्यति बेला त कर्जा कम थियो नि 1 अर्बले, तर अहिले चाहिँ आएर अहिलेको 6 महिनामा हेर्दाखेरि के देखियो भने 8 अर्ब डिपोजिट चाहिँ ग्रोथ हुँदा 16 अर्बले क्रेडिट ग्रोथ भयो। त्यसकारण कर्जामा उहाँहरूको चाहिँ ग्रोथ बढी भयो। अब यतापट्टि तपाईँको चाहिँ उहाँहरूले चाहिँ नि अनप्रोडक्टिभ सेक्टरमा लगानी बढाएको हो भन्ने चाहिँ त्यस्तो पनि देखिँदैन, किनभने हामीले 25%को जुन सीमा राखेका छौँ तपाईँको होम लोन र रियल इस्टेट गरेर, त्यसमा पनि उहाँहरू सीमाभित्रै हुनुहुन्छ, 25को सीमाभित्रै हुनुहुन्छ। हामीले चाहिँ 10%को चाहिँ नि रियल इस्टेटको सीमा राखेका छौँ, त्यसमा पनि 6% उहाँहरू चाहिँ नि सीमाभित्रै हुनुहुन्छ। उहाँहरूको अलिकति सीमामा भन्दा चाहिँ नि पुग्न नसकेको चाहिँ हामीले यो उत्पादनशील क्षेत्रमा चाहिँ हामीले 20% भनेका छौँ, त्यसमा उहाँहरू 15%मा हुनुहुन्छ। अनि हामीले 15% भनेको चाहिँ कृषि र ऊर्जामा चाहिँ त्यसमा 9%को ग्रोथमा उहाँहरू हुनुहुन्छ। र हाम्रो विपन्न वर्गमा चाहिँ 5% भनेकोमा 4.73% भनेपछि अलिकति यहाँ चाहिँ अलिकति कम भएको स्थिति चाहिँ छ। यसमा चाहिँ अलिकति यो सेक्टरमा नगएर अलिक बढी प्रतिस्पर्धा भएर अरू सेक्टरमा गयो।
त्यसो भए उहाँहरूले आकलन गर्न सक्नु भएन, सही अनुमान गर्न सक्नु भएन।
अनुमान चाहिँ फेल खायो, के भन्नुपर्छ।
ओके युवराज सर, दुवैको कुरा सुन्नुभयो, अलि धेरै सुन्नुभयो, उहाँहरूलाई मैले धेरै समय पनि दिएँ। अब भन्नुहोस् त, खास कमजोरी कसको उहाँहरू दुवै सेक्टरलाई हेर्दाखेरि चाहिँ?
कि कसैको पनि होइन, स्वाभाविक हो।
पहिलो कुरो त उहाँहरूले भिन्न भिन्न प्रकारले तथ्याङ्कको विश्लेषण गरिरहनु भएको छ, ती दुइटै तथ्याङ्क कम्पेरेबल छैनन्। उहाँले आर्थिक वर्षको सुरुबाट अहिले भनिरहनुहुन्छ, उहाँहरूले पोइन्ट टु पोइन्ट कुरा गरिरहनु भएको छ, यो कुरो बुझिरहनु जरुरी भयो। दोस्रो कुरा, यो लिक्विडिटी क्रन्च हो या क्रेडिट क्रन्च हो भनेर उहाँहरू यत्रो विवादमा परिरहनु भएको छ। मैले यो चाहिँ यो समस्यालाई एकतिर पन्साएर टर्मिनोलोजीमा विवाद गरे जस्तो देख्छु। यदि अहिले तरलताको समस्या यो होइन भने एउटै कारणले होइन कि ब्याङ्कको लिक्विडिटीमा विदेशी मुद्राको सञ्चितको पोर्सन ठुलो छ, त्यो पनि लिक्विड एसेट हो, त्यो ठुलो भएकोले तरलताको चाहिँ समस्या होइन भन्छ। नभए त्यो लिक्विड एसेटभित्र त्यो फरेन करेन्सी झिक्ने हो भने उहाँले भनेका सबै कुराहरू त्यहाँ पर्छन्। त्यसो भएको हुनाले ब्याङ्कले किन लगानी गर्न सकेन भन्दाखेरि उहाँहरूसँग अब 20% तरल सम्पत्ति राख्नुपर्ने नजिक नजिक आइसक्यो, कर्जामा जाने 80% मात्रै छ, कर्जा निक्षेप र त्यो चाहिँ पुँजी समेतको अनुपातले त्यही कुरो सङ्केत गर्छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो केही न केही हदसम्म ब्याङ्कको निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्नलाई पैसा नभएको, ब्याङ्कहरूले आफूसँग भएको तरल सम्पत्ति सबै बेचिसकेको अवस्था चाहिँ होइन। त्यो मानेमा तपाईँले तरलताको सङ्कट होइन भने पनि यो क्रेडिट क्रन्च, लिक्विडिटी क्रन्च भनेर परिभाषित गरेर विवाद गर्नुभन्दा यसको जरोमा चाहिँ जानुपर्छ क्या।
जरुरी छैन।
अहिलेको समस्या के हो भने नीतिगत एउटा छ, त्यसको कार्यान्वयनको अर्को छ। केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले उहाँहरूलाई 200 मिटरको रेस दौडिन लगाउनु भयो, 2 वर्षमा 4 गुणा पुँजी बढाएर त्यो गर्नुहोस् भनेर 200 मिटरको रेस कुदाउँदाखेरि छिटो कुदिस् भनेर अहिले गाली गर्दै हुनुहुन्छ। 200 मिटरको रेस त 2000 मिटरको रेसभन्दा छिटै कुदेर जित्ने रेस हो नि। तपाईँले यदि त्यो रेसमा छिटो कुद्दैनस् भन्ने पार्ने हो भने त म्याराथनमा राख्नु पर्थ्यो नि। त्यही पुँजी बढाउने कुरालाई उहाँहरूले 3 वर्ष 4 वर्ष 5 वर्ष राखिदिएको भए उहाँ दौडी नै हुने थिएन नि। 100 मिटर 200 मिटरको रनिङमा राखेपछि त ऊ कुद्छ, छिटै कुद्छ। त्यसो हुनाले केन्द्रीय ब्याङ्कले पुँजी वृद्धिको योजनालाई विचार गरेर कार्यान्वयन गर्नुपर्थ्यो कि ब्याङ्कहरूले एउटा नभए अर्को न अर्को कुनै न कुनै बाटोबाट लगानी गर्ने ठाउँ खोज्छन्, मुनाफामा उनीहरू कम्प्रोमाइज गर्न चाहँदैनन् र उहाँहरू ब्याङ्करहरूले ओपनली भन्नुहुन्छ हाम्रो मुनाफा घट्छ है, अन्यथा हामी कम्प्रोमाइज गर्दैनौँ भन्नुहुन्छ भने कि त ब्याङ्कहरूलाई तिम्रो मुनाफा यति हो भनिदिन सक्नु पर्यो, होइन भने ब्याङ्कहरूले मुनाफाको लागि जे पनि गर्न सक्छन्, त्यस कारणले दबाब नदिउँ है भनेर त्यो जानु पर्थ्यो, त्यो गर्नु भएन। अब दोस्रो कुरा रह्यो ब्याङ्करहरूको पाटोमा, उहाँहरूले के गर्नुभयो भने अहिलेको मुख्य समस्याको बोटलनेक जुन भन्छौँ नि हामी, त्यो कसिलो गाँठो भनेको चाहिँ कर्जाको तुलनामा निक्षेप पुगेन भन्ने कुरो न हो। त्यो निक्षेप किन पुग्छ त? जब उहाँहरू 1% ब्याज दिनुहुन्छ बचतमा र योभन्दा बढी दिन सक्दैनौँ भन्नुहुन्छ, 3 दिनुहुन्छ, योभन्दा बढी दियो भने हाम्रो कस्ट अफ फन्ड बढ्छ भन्नुहुन्छ, अनि निक्षेपकर्ता चाहिँ सबै लाटा, सबै निरीह, त्यस्तो हुन्छ काहीँ दुनियाँमा? अनि संस्थागत निक्षेपकर्तालाई 12, 13, 14सम्म दिन उहाँहरू तयार हुनुहुन्छ, सर्वसाधारण निक्षेपकर्तालाई ब्याज दिने तयार हुनुहुन्न। निक्षेपकर्ताले बुझ्न थाले नि अहिले पैसा राख्ने त सहकारी पनि छन्, अन्यत्र घर जग्गा कारोबार पनि छ, गाडी किने पनि भयो, बरु गाडी किनेर चलाउँ भन्ने भयो।
हो, सहकारीबाट ल्याएर ब्याङ्कहरूले चलाउनु पर्ने स्थिति आइसकेको छ। हो,
अनि ब्याङ्कहरूलाई त राम्रो भयो किनभने गाडी किन्ने मान्छेहरू आए, डिपोजिट विथड्र गर्दै इम्पोर्ट गर्ने भए, अनि अर्थ मन्त्रालयले पनि राम्रो भयो, राजस्व बढ्ने भयो, उहाँहरूको कारोबार बढ्ने भयो, नोक्सान कसलाई भयो? अर्थतन्त्रलाई भयो।
हो, डेफिनेटली।
त्यसो भएको हुनाले यहाँ हामी सबै एक आपसमा दोषी छौँ। समस्या चाहिँ नीतिगत रूपमा केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत त्यति छिटै त्यति ठुलो परिमाणमा पुँजी वृद्धि गर्नु भन्ने कुरा दोषी छ। म एउटा सानो कुरो भनेर टुङ्ग्याउँछु। अघिल्लोचोटि चुक्ता पुँजी 2 अर्ब पार्नको लागि 5 वर्षसम्म ब्याङ्कलाई मैले निरन्तर प्रयास गर्दाखेरि पाँचौँ वर्षमा बल्ल ब्याङ्कको चुक्ता पुँजी 2 अर्ब भयो, अर्को ब्याङ्कबाट सापट्टि नलिई गर्दा। अहिले ब्याङ्कहरूको पुँजी अघि किशोरजीले भन्नुभयो कसैले 2 गुणा बढाए, कसैले 3 गुणै पार्न लागे, कहाँबाट आयो त्यो पुँजी? तपाईँको 2 गुणा 3 गुणा पुँजी बढाउने बचत लिएर को बसेको छ यो मुलुकमा? अनि त्यो पुँजी चाहिँ ब्याङ्ककै लोनबाट गएपछि लोन गयो, लोनको ब्याज पनि आयो, आम्दानी बाँध्न पाइयो, अनि पुँजी आयो, पुँजीको एगेन्स्टमा पनि फेरि ऋण दिन पाइयो, फेरि ब्याजै आउने भयो, अनि उहाँहरूको नाफा बढ्दै बढ्दै अहिले 1 अर्बभन्दा सरी 1 खर्बभन्दा बढी नाफा हुने त 1 अर्ब होइन भन्दा बढी नाफा हुने त धेरैवटा ब्याङ्क भइसक्नुभयो,
छवटा भइसक्यो,
भइसके।
6वटा भइसक्नुभयो, 7वटा भइसक्नुभयो। त्यो भनेपछि हामी कस्तो भने यो चक्रव्यूह क्या, एउटाले अर्कोलाई रिइन्फोर्स गर्दै समस्या बढाएर लाने भएको छ।
त्यसो भएपछि युवराज सरको विश्लेषणमा चाहिँ यो
त्यसो भएको हुनाले यो उहाँहरूले बसेर सल्टाउनुपर्छ, एकले अर्कोलाई आरोप लाउने होइन। गाँठो कहाँबाट फुकाउन सकिन्छ? ब्याङ्कलाई पनि एकरो तिमीले पुँजी चाहिँ बढाउनुपर्छ, कर्जा लगानी चाहिँ गर्न पाउँदैनौ भन्नुको तात्पर्य त त्यो बिजनेस कसरी हुन्छ अब, होइन?
कमाउनु पर्यो।
अनि ब्याङ्कहरूले पनि राष्ट्र ब्याङ्कले पुँजी वृद्धि गर्नु भनेकै छ, त्यस कारणले अब हामी जथाभावी लगानी गरौँ भन्नु पनि भएन, किनभने त्यसको क्रेडिबिलिटी। म उत्पादक अनुत्पादकको विवादमा पनि जान चाहन्न। यो किशोरजीले ठिकै भन्नुभयो, कुनै कुनै उत्पादक हुन्छ त्यही चिज, कुनै अनुत्पादक हुन्छ। तर मुख्य कुरो के हो भने राष्ट्र ब्याङ्कले निर्दिष्ट गरिएको क्षेत्रमा लगानी गरेको छ भने त्यसमा राष्ट्र ब्याङ्कले पनि प्रश्न उठाउन पाउँदैन।
किशोरजी, अब तपाईँहरूले चाहिँ यही मौकाको फाइदा उठाउन खोज्नु भएको हो यस्तै लुप्सहरू? किशोरजी, अब तपाईँहरूले चाहिँ यही मौकाको फाइदा उठाउन खोज्नु भएको हो यस्तै लुप्सहरू यस्तै आउँछ जता कतैबाट हामीलाई सहानुभूति भनेर?
होइन होइन होइन, यो युवराज सरसँग म धेरै कुरामा सहमत छु। यो हामीले क्रेडिट जुन दियौँ बजारमा, आज जुन क्रेडिट छ व्यवसायहरूलाई दिन्छौँ, ऋणहरूलाई दिन्छौँ, त्यो त भोलि घट्दै त जाँदैन। क्रेडिट त त्यो इन्क्रिजिङ ट्रेन्डमा भइरहन्छ र त्यसलाई म्याचिङ अफकोर्स डिपोजिट आउनु पऱ्यो। त्यो यसपालि के भयो, हामीले खोजे जस्तो डिपोजिट आएन, क्रेडिट त घट्दैन होइन, इभन कन्सट्यान्ट रहेको अवस्थामा पनि डिपोजिट कहाँ गयो त? कन्टिन्युसली एब्जर्ब। हामी हरेक महिना 30 अरबदेखि 40 अरब, कहिले 45 अरबको एलसी खोल्छौँ, हामी कच्चा पदार्थ झिकाउँछौँ, हामी ट्रेडिङ गुड्सहरू झिकाउँछौँ होइन। 30-40 अरब रुपियाँ त हरेक महिना हामी पेमेन्ट बाहिर पठाउँछौँ, त्यो बजारबाट बाहिर गयो, त्यो सामान आउँछ, गाडीमा 245% भन्सार ठटाइन्छ, मोटरसाइकलमा भन्सार ठटाइन्छ, लग्जरी गुड्समा 40% भन्सार ठटाइन्छ, त्यसपछि अरू कच्चा पदार्थमा 5-10% भन्सार ठटाइन्छ। त्यो राजस्व जति उठ्छ त्यो सरकारी ढुकुटीमा गयो, सो क्रेडिट त एब्जर्प्सन भयो लिक्विडिटी। त्यसपछि हरेक दिनको व्यवसायहरूको भ्याट त ढुकुटीमा गयो, क्रेडिट एब्जर्प्सन भयो नि लिक्विडिटी त। सो एकतर्फी लिक्विडिटी कन्टिन्युसली बजारबाट चाहिँ खिचेर भित्र जाने र देश बाहिर जाने पेमेन्टमा होइन, अनि लिक्विडिटीको सप्लाई अबन्डन्ट नहुने, क्रेडिट त क्रिएसन, त्यो पोजिसन त क्रिएट भइरहन्छ, त्यो त गइरहन्छ होइन। अब जस्तै अब सिसिडी रेसियो जुन 78%, 79%मा राखिरहेको थियो ब्याङ्कहरू, अधिकांश ब्याङ्कहरूले, त्यो 80% किन बस भयो भन्नु होला भने यस्तै पेमेन्ट पठाउनु पऱ्यो, एलसीको डकुमेन्ट आयो, एलसीको डकुमेन्ट आएपछि एलसी खोलिसकेको छ, टिआर लोन दिनु भने पाइएन होइन। हरेक ब्याङ्कमा हरेक महिनामा 1.5 अरब, 2 अरब, 3 अरबको ऊ हुन्छ, एलसीको कारोबार हुन्छ, पेमेन्ट पठाउनु पऱ्यो, एलसी खुल्ला छ, सिसिडी आफ्नो 79, 79.5% छ, पेमेन्ट पठाउँदाखेरि नो भन्न सकिएन होइन, त्यसपछि गयो। सो त्यो जाँदाखेरि नेचुरली त्यो त ब्याङ्कले आफूले एउटा सर्टेन क्यालकुलेसन
होइन, ठिकै छ, ल ठिक छ। सरकारको तर्फबाट, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट जुन पैसा बजारमा फ्लो गराउनु पर्ने थियो त्यो नगराएको अर्को पाटो पनि इङ्गित गर्न खोज्दै हुनुहुन्छ होला। अब तपाईँहरू त्यता पनि जानुहुन्छ होला। यदि त्यो उनीहरूले गरेनन् भन्दैमा तपाईँहरूले ब्याज पनि नबढाइकन सर्वसाधारणको पैसा सित्तैमा लिन खोज्ने यो परिपाटी पैसा ब्याङ्कतर्फ आकर्षित गर्न चाहिँ किन चाहनुहुन्न तपाईँहरू?
एक्ज्याक्टली। सो म त्यो पोइन्टमा आउँछु, त्यो पोइन्टमा आउँछु।
बढी तपाईँहरूले मात्रै कमाउने, अरूले नकमाउने?
ब्याङ्कको डिपोजिट कम्पोजिसन विभिन्न खाले छन्, सेभिङ्स एकाउन्ट छन्, फिक्स्ड डिपोजिट छन्, अनि कल एकाउन्ट छन्, अल इन्ट्रेस्ट बेरिङमा होइन। अब धेरै समयसम्म फिक्स्ड डिपोजिटको रेट 4.5, 5.5%को हाराहारीमा रह्यो, कुनै कुनै कम कुनैको बेसी। कल एकाउन्टको रेट धेरै समयसम्म 1%, 2%, 3%सम्म रह्यो लामो समय। सेभिङ्स एकाउन्टको रेट 1%देखि 4.5, 5%सम्म रह्यो होइन। तर block deposit, fixed deposit institution, हाम्रो जुन संस्थागत निक्षेपकर्ताहरू छन्, they have a big control होइन। झन्डै मलाई लाग्छ 350-400 अरब सेवा सरले भन्न सक्नुहुन्छ होला, 350-400 अरबभन्दा बेसी त्यो डिपोजिट छ भनेको टोटल सिस्टमको 20% डिपोजिटलाई प्ले गर्ने मौका पायो। हरेक हप्ता हरेक ब्याङ्कमा 10 करोड, 20 करोड, 25 करोडको मच्योर भइरहन्छ र होइन
तपाईँहरू पनि हुने खानेकै पक्षमा लाग्नुभयो नि त। हुन त ब्याङ्क पनि हुने खानेकै होला होइन।
होइन र यसो भयो नि त्यहाँ त बिडिङ गरा अब मेरो सिसिडी रेसियो
जनताको पैसा चाहिँ लिएर, जनताको पैसा खिचेर जनतालाई धेरै क्रेडिट नदिकन, धेरै ब्याज नदिकन त्यही जनताकै पैसामाथि कमाउने तपाईँहरू, अनि त्यही जनतालाई हेप्ने पनि तपाईँहरू के फेरि पैसा अनि कसरी लाने ब्याङ्कमा?
हो, त्यसमा म त्यसमा आउँछु। अब यो निक्षेप मुद्दती निक्षेपको ब्याजदर यति फास्ट बढ्यो कि होइन, यो एक वर्ष डेढ वर्ष लागेर बढेको होइन, यो त it went up in span of less than 3 months। 3 महिनाको स्प्यानमा जब ब्याज 5%बाट 12% अझ माथि 14% छुन लागिसकेको थियो, यति स्पिडमा भाग्यो कि ब्याङ्कहरूलाई त सडनली त्यो कस्ट अफ फन्ड म्यानेज गर्नै गाह्रो भयो। सो कस्ट अफ फन्डलाई ब्यालेन्सिङ गर्नलाई अथवा कस्ट अफ डिपोजिट ब्यालेन्सिङ गर्न के गर्नु, सेभिङ्स एकाउन्टलाई छुनै सकेन। किन 12% 13% जब मुद्दतमा बढ्दै गयो र कल अकाउन्ट 1%बाट जब त्यो पनि 12% पुग्छ भने र यो दुईवटा मिलाएर टोटल ब्याङ्किङ सिस्टममा 35-40% छ डिपोजिट। सो 35-40%को डिपोजिटको कस्ट यति माथि जान्छ भने अब व्यवसायीलाई ब्याज कि त त्यही हिसाबले 14-15% 16% चार्ज गर्नुपर्ने अवस्था आयो। होइन, व्यवसायीलाई चाहिँ नि ब्यालेन्स वेमा ब्याज चार्ज गर्ने हो भने आफ्नो कस्ट अफ डिपोजिट त सन्तुलन राख्नलाई सर्टेन अमाउन्ट इक्विलिब्रियम के हाले मेन्टेन गर्ने भएर सेभिङ्स अकाउन्टले गर्यो।
ओके, ठिक छ, मैले तपाईँलाई यहीँनिर रोक्छु। अब त्यसो भए तपाईँहरूको यो समस्यामा कुनै दोष छैन है? तपाईँहरू पानीमाथिको ओभानो कि ओभानो माथिकै ओभानो?
होइन, हामीले सेभिङ्स अकाउन्टमा हामीले चाहेर
केही रियलाइजेसन छैन बैंकिङ क्षेत्रलाई हामीले यो नगर्नुपर्ने थियो र गऱ्यौँ, यहाँनिर हाम्रो पनि कमजोरी भयो तर चाहिँ अरू धेरै अरूको कमजोरी है भन्ने के छ?
होइन, यसो छ, दुवै पाटोमा हेर्ने हो भने लेन्डिङ सेक्टरमा हामीले जुन लेन्डिङ गऱ्यौँ त्यो त आफ्नो व्यवसाय बढाउने हिसाबले राष्ट्र ब्याङ्कको नीति नियमभित्रै बसेर गया हो। त्यसमा we have no होइन, हामीलाई कुनै त्यसमा कम्प्लेक्स छैन। हामीले सर्टेन क्यापिटल इन्क्रिमेन्टको उसलाई पोजिसनलाई जस्टिफाई गर्ने गरे हिसाबले गरे हो। र अहिले युवा सरले भन्नुभएको जस्तो त्यहाँ चाहिँ नि जुन ब्याङ्कहरूको पुँजी बढ्यो।
युवा सरले हस् हस् हस्, चिन्तामणि सरसँग जाउँ। अब चिन्तामणि सर, युवराज सरले भन्नुभयो नि तपाईँ 200 मिटरको दौड दौडाइदिनु भयो उहाँहरूलाई, म्याराथोनमै दौडाउनु पर्ने थियो या अरू टेक्निकल भाषामा उहाँले जे रेफरेन्स दिन खोजे पनि त्यति धेरै दबाब दिनु पऱ्यो ब्याङ्कहरूलाई, त्यसले गर्दा पनि उहाँहरू बाध्य भएर त्यता जानुभयो भने।
होइन, अब यो कस्तो भयो भने हाम्रो सार्क रिजनका सेन्ट्रल ब्याङ्कहरूको तुलनामा हाम्रो पुँजी बेस चाहिँ अत्यन्तै सानो देखियो। अर्को कुरो अनि हामी चाहिँ अब यहाँ ठुल्ठुलो चाहिँ नि प्रोजेक्टहरू जुन चाहिँ नि हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालन गर्नुपर्ने अवस्थामा अरबौँको डिमान्ड चाहिँ नि कर्जाको हुने, अनि 1 अर्ब लोन दिन पनि 2 अर्बका ब्याङ्क छन्, सबै कता कता गएको हुन्छ, 10-20 करोडभन्दा ऋण दिन सक्दैनन्। अनि त्यो नि अब एउटा राम्रो प्रोजेक्ट आउँदा नि 8-10वटा ब्याङ्क मिलेर सहवित्तीयकरण गर्नुपर्ने अवस्थाहरू चाहिँ नि सिर्जना भइरहेको अवस्थाहरू थियो। अनि हामीले एउटा स्टडी गर्दाखेरि चाहिँ अब यसबाट चाहिँ नि यो मर्जर र एक्विजिसनलाई पनि अलिकति चाहिँ सहयोग पुग्ने, संस्थाहरूको सङ्ख्या घट्ने, हिजोका दिनहरूमा हाम्रा पनि केही कमी कमजोरीहरू रहे कि चाहिँ हामीले चाहिँ नि इकोनोमीको साइजभन्दा धेरै ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ लाइसेन्स दियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई अहिले त्यसले चाहिँ म्यानेज गर्न पनि अलिकति समस्याको स्थितिहरू रह्यो। केही संस्थाहरू त चाहिँ समस्याग्रस्त भएर पनि देखा परे। त्यसले गर्दा अब पुँजी बेस चाहिँ साउन्ड बनाउनुपर्छ भनेर हामीले चाहिँ नि स्टडी गऱ्यौँ। स्टडी गर्दाखेरि सार्क कन्ट्रीमै पनि हाम्रो सबैभन्दा कम भएको स्थितिमा हामीले सार्क कन्ट्रीको सबैभन्दा कम हुने भुटानको बराबरको चाहिँ नि गरेर हामीले पुँजी वृद्धि गरेका हौँ। अब यहाँ जहाँसम्म चाहिँ नि अब जस्तो यो पुँजी वृद्धि चाहिँ गर्ने तर चाहिँ नि अब चाहिँ नि लगानी चाहिँ नहोस् भन्ने हो भने त कसरी चाहिँ नि ब्याङ्कहरूले टार्गेट गर्न सक्छन्, कसरी ब्याङ्कहरू बाँच्न सक्छन् भन्ने डाक्टर साहबले जुन चाहिँ प्रश्न गर्नुभएको छ। अब म चाहिँ के भन्छु भने अब हामीले त 80% चाहिँ नि लगानी गर्ने भने हो। हामीले त पुँजी वृद्धि गर्नुको कारण ऋण पनि वृद्धि गर्नको लागि गरेको हो। किनभने हिजो 2 अर्ब हुँदाखेरि 2 अर्बको 80% चाहिँ लगानी गरिन्थ्यो चाहिँ कर्जा, 20% चाहिँ राखिन्थ्यो तरलतामा। अब आज 8 अर्ब भयो ब्याङ्कहरूको भने 8 अर्ब जो जो ब्याङ्कको भयो उसले त 8 अर्बको 80% चाहिँ कर्जा लगानी गर्न पाउँछ। तर त्यो 80लाई पनि चाहिँ नि
तपाईँले दिएको त्यो टार्गेट बढी भयो कि भन्ने कुरा छ, टार्गेट बढी भयो कि भन्ने कुरा छ, त्यसले गर्दा त उहाँहरू जबरजस्त रूपमा कमाउनतिर लाग्नुभयो।
एक्सिट गरेर, हजुर होइन, अब त्यो टार्गेट होइन, त्यस्तो चाहिँ होइन, तर चाहिँ अब हिजो गरेको मुनाफा अनुसारै मुनाफालाई चाहिँ मेन्टेन गर्न सक्नुपर्छ भन्ने हिसाबमा र अलिकति चाहिँ उहाँहरूले त्योभन्दा पनि चाहिँ गभर्मेन्टको स्पेन्डिङ हुन्छ, किनभने गभर्मेन्टले यसपालि गत वर्षको पहिलाको प्रचलनभन्दा अलि अगाडि नै जेठमै बजेट पनि ल्याएको छ, त्यसकारण चाहिँ अब खर्च गर्ने प्रक्रिया पनि चाँडै सुरु हुन्छ भन्ने किसिमको पनि उहाँहरूको चाहिँ एउटा त्यो हो भने अब उहाँहरूको मात्रै कमी कमजोरी होइन, किनभने यो बिचमा रेमिटान्स खर्लप्प घटेको चाहिँ नि स्थिति छ।
घटेको छ, ठिक छ।
हिजो चाहिँ तपाईँको 68-69मा 41.8% थियो रेमिटान्सको वृद्धि दर, 69-70मा आएर 21%मा झरेको।
अब ठिक छ चिन्तामणि सर, तपाईँले जसरी डाटा प्रस्तुत गर्नुभएको छ नि, एक एक गरेर डाटा वाइज आउनु भएको छ नि, तपाईँहरूले यसरी डाटा केलाउने एउटा निकाय ब्याङ्कहरू यो अवस्थामा पनि झर्न सक्छन् है भनेर अगाडि चाहिँ प्रेडिक्सन गर्न किन सक्नु भएन? तपाईँ के हेरेर बस्नुभयो?
ब्याङ्कहरूले गल्ती गर्दै थियो भने तपाईँले उति बेला अङ्कुश लगाउन किन सक्नु भएन?
होइन, हामी त अब मार्केटलाई हेरिरहने हो, हामीले मार्केटलाई हेरिरहने हो।
अहिले आएर यो भद्रगोलको अवस्था किन गराइयो?
हामीले नहेरेको भए त झनै भद्रगोल हुन्थ्यो। हामीले हेरेकै हो, देखेकै हो, देखेर नै हामीहरूले चाहिँ एलर्ट गरिरहेका छौँ।
हेरेकै भद्रगोल गराउनु भयो
त्यसपछि हामी चाहिँ हाम्रो निरीक्षण सुपरिवेक्षणलाई पनि एकदम चाहिँ चुस्त दुरुस्त बनाइरहेका छौँ, उहाँहरूलाई विभिन्न किसिमका निर्देशनहरू गरिरहेका छौँ।
तपाईँहरूले। जब उहाँहरूले हामीसँग अब कर्जा लगानी गर्न पैसा भएन है भनेर भन्नुभन्दा अगाडि उहाँहरूलाई अवेर गराउनु भएको थियो?
होइन, यस्तो नि कर्जा लगानी गर्नको लागि पैसा
किशोर सर, भएको थियो? तपाईँहरूलाई खबर भएको थियो? राष्ट्र ब्याङ्कले सतर्क गराएको थियो तपाईँहरू एकदम अब यो जबरजस्त जाँदै हुनुहुन्छ रोक्नुहोस् भनेको थियो राष्ट्र ब्याङ्कले?
नो, यो विषयमा छलफलै भएको थिएन। जब हामीले समवेयर अराउन्ड कार्तिक मङ्सिरतिर आएर चाहिँ नि हामीले यो स्लोली हामीले यो फिल गर्दै हामी हिट फिल गऱ्यौँ र सबै ब्याङ्कको सिडी रेसियो चाहिँ नि 79देखि 80 बिचमा स्विङ हुन थाल्यो र फर्दर लोन दिन क्यापासिटी घट्दै गयो र इन्स्टिट्युसनल डिपोजिटरहरूले जब इन्ट्रेस्ट रेट चाहिँ नि बिडिङ गराएर ल 9 दिन भए दे न त दिन्न, अब 10 दिन भए दे दिन न त दिन्न भन्दै जुन हिसाबले बढाएर ब्याङ्कहरूले चाहिँ नि आफ्नो कमिटमेन्ट छ, पेमेन्ट गर्नु छ होइन।
थाहै थिएन। तपाईँहरूलाई त हामीले जानेअनुसार त सुरुमा चाहिँ एउटा ब्याङ्कलाई त्यो समस्या पर्यो, तपाईँहरूले फिल गर्नुभयो मलाई मात्र पर्यो कि भनेर, अनि बुझ्दै जाँदाखेरि त सबै ब्याङ्कको स्थिति त्यो आइसकेपछि नै तपाईँ रियलाइजेसनमा जानुभयो होइन, अब हामीलाई यो समस्या आयो भनेर।
हामी रियलाइजेसनमा आएको करिब करिब 4 महिना अगाडिदेखि नै हो र त्यो बेलादेखि नै हामीले यसलाई कन्ट्रोल गर्न खोजेका थियौँ र हामीले हजुर
अब ठ्याक्कै मेरो पोइन्टमा जाउँ। त्यो तपाईँहरूले रियलाइजेसन गर्नुभन्दा अगाडि राष्ट्र ब्याङ्कबाट तपाईँहरूलाई कुनै पनि सतर्कताको नोटिस आएको थिएन होइन, तपाईँहरू रोक्नुहोस् है अब गडबड हुँदैछ भनेर भएन।
सतर्कताको नोटिस त आएको थिएन, तर हामीले उल्टो ब्याङ्कर्स एसोसिएसनबाट चाहिँ नि हामी 2-3 पटक राष्ट्र ब्याङ्कमा गएर लिखित रूपमै हामीले चाहिँ नि हाम्रो
तपाईँहरूले भन्नुभयो उहाँ गएर।
होइन, समस्या नआइकन
यस्तो सिचुएसन
ठिक छ, कुरा यही नै हो।
नदेखिकन सतर्कताको नोटिस दिने कुरो नि भएन।
अब राष्ट्र ब्याङ्कले चाहिँ त्यो बिचमा के हेरेर बस्यो त?
हजुर।
उहाँहरूको समस्या आउनुभन्दा अगाडि तपाईँले थाहा पाउनु भएन, कुनै सङ्केत आएन?
होइन, अब जब चाहिँ नि सङ्केत आयो तब त हामीले उहाँहरूलाई नोटिस गरिहाल्यौँ नि।
त्यो त उहाँहरूले थाहा पाएपछि तपाईँहरूले पनि थाहा पाउनुभयो
सबै हामीलाई के हो भने अब चाहिँ नि हिजो जसरी नै ब्याङ्कहरू त्यसरी नै त्यही स्मुथली रन गर्लान् भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। तर इकोनोमीमा आएका विभिन्न किसिमका उतार चढावहरू चाहिँ रहे। यसमा चाहिँ नि अब गभर्मेन्टको स्पेन्डिङ नहुने, यतापट्टि रेमिटान्स पनि घट्ने, यतापट्टि चाहिँ कर्जाको एकदम चाहिँ नि रफ्तारमा कर्जा बढ्ने, डिपोजिट कम हुने भन्ने कुराहरू त अब हामीले त हाम्रो नियमित निरीक्षण हुन्छ।
हो।
निरीक्षण सुपरिवेक्षण हुँदै जाँदा त्यसका प्रतिवेदनहरू आउँदै गर्छन्। आउँदै जाँदाखेरि यस्तो किसिमको अवस्थाहरू देखिँदै गयो। देखेपछि ए यस्तो पो हो कि भनेर हामीले एकैचोटि 13वटा ब्याङ्कमा चाहिँ निरीक्षण पनि गऱ्यौँ।
होइन, मैले बुझ्न खोजेको कुरा यही कुरा तपाईँहरूले जुन क्यालकुलेसन गरेर खतराको घन्टी बज्न थाल्यो भन्ने कुरा ब्याङ्कहरूले भन्दा पहिला थाहा पाउन सक्नु भएन।
होइन, हामीले नि पहिला थाहा पाएर उहाँहरूलाई भने हो नि त।
तपाईँहरूको मोनिटरिङ सिस्टम, तपाईँहरूको संयन्त्रले के हेरेर बस्यो?
होइन, हामीले नि पहिला थाहा पाएर यो कुरोहरू उहाँहरूलाई चाहिँ वाच गरिरहेको छौँ, तपाईँहरूको योभन्दा बढी गएको भनेर होइन।
उहाँहरूले भन्दै हुनुहुन्छ आफै थाहा पायौँ भनेर। युवराज सर के हो यो राष्ट्र ब्याङ्कले थाहा पाउँछ कि पाउँदैन पहिला?
होइन, यो यसलाई प्राविधिक नबनाऊ, यसलाई मैले सरल भाषामा सबैले बुझ्ने गरी म तिनवटा कुरा बताउँछु। पहिलो कुरो के हो भने सरकारको खर्च भएन भन्ने कुरा हो।
हो,
यहाँ कुरो सरकारको खर्च नभएकोसँग होइन, मोनिटरी डिसिप्लिन राख्नलाई केन्द्रीय ब्याङ्कले वर्षमा कति प्रतिशतको कर्जा वृद्धि गर्नुपर्छ भन्ने कुरो चाहिँ केन्द्रीय ब्याङ्कको चासोको कुरा हुन्छ।
पक्कै पनि
अघि डेपुटी गभर्नरले भन्नुभयो 20-21% कर्जा वृद्धि वार्षिक, त्यही हो। त्योभन्दा बढी तपाईँले गर्नुभयो भने 1 रुपियाँ बढी कर्जा दिनुभयो भने 1 रुपियाँ तपाईँको विदेशी मुद्रा सञ्चित घट्छ।
हो।
हाम्रो इतिहास यही हो। अब जब साउनदेखि नै भुक्तानी सन्तुलनमा सङ्कट आउन थालेको थियो र अलिकति बिस्तारै रिजर्भहरू चाहिँ बढ्ने बिल्डअप हुने क्रम घटेको थियो भने क्रेडिट बढी गएको भन्ने जानकारी त उहाँहरूले त्यही बेला पाउनु पर्थ्यो।
मैले पनि त्यही बुझ्न खोजेको।
त्यो बेला पनि क्लिन सिडी हेर्नुहुन्छ भने 88, 89 पुगिसकेको अवस्था छ। सुरुमै साउन भदौमै किशोरजीले भन्नुभयो अलिक पछाडि उहाँहरूलाई स्ट्रेस पर्यो, तर सिस्टम वाइड हेर्ने हो भने सिडी रेसियो जुन क्रेडिट डिपोजिट रेसियो बिल्डअप हुँदै आइरहेको छ, त्यसको स्ट्रेस चाहिँ इम्पोर्ट मार्फत ब्यालेन्स अफ पेमेन्टमा पर्दैछ। केन्द्रीय ब्याङ्कले मूल्य र भुक्तानी सन्तुलनलाई केन्द्रबिन्दुमा राखेर तरलताहरू अरू सबै व्यवस्थापन गर्ने हो। यहाँ कर्जा यो सिडी रेसियो मिट भयो भएन भन्ने कुरो त त्यो उद्देश्य पालना गर्नको लागि चाहिने इन्स्ट्रुमेन्ट मात्रै हुन्। हामी इन्स्ट्रुमेन्टमा कुरा गरिरहेछौँ, हामी उद्देश्यमा कुरा गरेका छैनौँ। हाम्रो उद्देश्य यो हो, यतिभन्दा बढी कर्जा प्रवाह भयो भने आर्थिक अस्थिरता आउँछ। त्यसो हुनाले राष्ट्र ब्याङ्कले एक्सन लिनुपर्छ, ब्याङ्कहरूलाई कम्फर्टेबल लिक्विडिटीमा राख्नुपर्छ। कम्फर्टेबल लिक्विडिटीमा राख्नको लागि उहाँहरूका समस्या केही छन् भने हामीले सुल्झाउनुपर्छ। आउनुहोस्, पुँजीको कुराले हो भने त्यो सुल्झाउँ, अरू चाहिँ यो डिपोजिट र चाहिँ यो पुँजीको गणना गर्ने विधिमा समस्या भने त्यो सुल्झाउँ भनेर बसेर गरेको भए यो समस्या आउने थिएन। भोलि सरकारले बढी पैसा खर्च गर्यो भने म त के भन्छु भने केन्द्रीय ब्याङ्कले टाइटर मोनिटरी पोलिसी लिन थाल्नुपर्छ। किनभने फाइनेन्स इकोनोमिक स्टेबिलिटीमा त केन्द्रीय ब्याङ्कको नीति र अर्थ मन्त्रालयको आर्थिक नीतिको बिचमा त परिपूरक भूमिका हुन्छ। एउटा खुकुलो भयो भने अर्को कडा हुनुपर्छ।
डेफिनेटली हो।
अहिले सरकारले धेरै खर्च गरेका छैन र राष्ट्र ब्याङ्क खुकुलो हुनु पाएको छ। अब सरकार पनि खुकुलो भइदियो भने त यो एक्सप्लोड हुन्छ। त्यसो हुनाले यो वित्तीय स्थायित्व ल्याउने, आर्थिक स्थायित्व ल्याउने कुरामा राष्ट्र ब्याङ्कले त्यो पर्सपेक्टिभबाट हेर्नुपर्छ।
युवराज सर, अहिले चाहिँ राष्ट्र ब्याङ्कले प्रपरली तपाईँले भनेका कुराहरू गर्न नसक्या हो कि मिसो नपाएको हो कि के हो त त्यसो भए?
होइन, यसो भयो, मौद्रिक नीति उहाँहरूले तर्जुमा गर्नुभयो, मौद्रिक नीतिमा सबै कुराहरू ठिकै थिए होइन। खालि के हो भने मौद्रिक नीतिमा मासिक रूपमा कर्जाको वृद्धि कति प्रतिशतले हुनुपर्छ भने मासिक रूपको टार्गेट हुन्छ उहाँहरूको। त्यसको नियमित बैठक बसेर त्यो हेर्नु भएको छ कि छैन उहाँले स्पष्ट गर्नुहोला। त्यो गर्नुभएको भए साउन भदौ असोज कार्तिकमा के के थियो, ओभरसुट गरेको थियो कि थिएन, पुसमा मात्रै आएर ओभरसुट गरेको पक्कै होइन। त्यसरी मासिक रूपमा मेरो कार्यकालमा मासिक रूपमा मैले हेर्थेँ, उहाँले गर्नुभएको भए त्यो राम्रो हो। दोस्रो कुरा के हो भने अनसाइट र अफसाइट सुपरभिजन। अफसाइट सुपरभिजन भनेको तथ्याङ्क लिएर हेरेर उहाँहरूको चाहिँ हामीले तोकेका मापदण्ड पुरा भएको छैन, त्यसमा हामी कति चुस्त छौँ कति दुरुस्त छौँ, पहिलो कुरा। दोस्रो कुरो अनसाइट सुपरभिजनमा गएर उहाँहरूले रिपोर्ट गरेको कुरा र त्यो स्थलगत निरीक्षण गर्दाखेरि केही कैफियत भेटिन्छ कि भेटिँदैन, कति महिनाको अन्तरमा त्यो थाहा हुन्छ, कति छिटो निरीक्षणको रिपोर्ट हामी बोर्डमा लान्छौँ र निर्णय गर्छौँ र नराम्रो काम भएको रहेछ भने निर्देशन दिन्छौँ। मैले अहिले सुन्दैछु त्यसलाई महिनौ लाग्छ भनेर, कहिलेकाहीँ चाहिँ सुपरभिजनको रिपोर्टहरू चाहिँ जानलाई एक वर्षसम्म पनि लाग्न सक्छ। त्यसो हुनाले निरीक्षण सुपरिवेक्षणको क्रम अफसाइट अनसाइट दुइटै फितलो भयो भन्ने बाहिर इम्प्रेसन छ। म गलत हुँ, म त्यो चाहन्छु। यदि त्यस्तो भएको छैन भने राम्रो हो, त्यस्तो भएको छ भने राष्ट्र ब्याङ्कले के सोच्नु पर्यो भने यतिका वर्ष लाएर एउटा संरचना खडा गरिएको छ, त्यसलाई भताभुङ्ग पार्न चाहिँ फेरि पाइएन।
चिन्तामणि सर हो, के गरिरहनु भएको छ?
अब यो कस्तो हुन्छ भने निरीक्षण सुपरिवेक्षण गर्ने दुईवटा हाम्रा निरीक्षण हुन्छन्, एउटा अनसाइट एउटा अफसाइट। अफसाइट चाहिँ हामी अफिसमा बसेर खुरुखुरु चाहिँ कोही चाहिँ नि 7 दिनका हुन्छन्, कोही 15 दिनका हुन्छन्, कोही 1 महिनाका हुन्छन्, कोही 3 महिनाका हुन्छन्, रिपोर्ट पठाउनुपर्छ।
भनिसक्नुभयो युवराज सरले।
त्यो रिपोर्टको आधारमा उहाँहरूको पोजिसन कहाँ कसरी गइरहेको छ भनेर हामीले हेर्छौँ र त्यसैमा कुनै किसिमका चाहिँ विसङ्गतिहरू आउन थाले, अलिकति अप्ठ्यारा चाहिँ परिसूचकहरू देखिन थाले भने हामीले एलर्ट गर्ने हो। अब अर्को चाहिँ डाक्टर साहबले भने जस्तो चाहिँ त्यो अनसाइट सुपरभिजन चाहिँ हाम्रो चाहिँ सम्बन्धित चाहिँ ब्याङ्कमा गएर गर्ने सुपरभिजन हो। त्यसमा अब 5-6 जनाको टिम जान्छ। अब एउटा चाहिँ अब किशोरजीकै ब्याङ्क भन्यो भने उहाँको 60-70वटा ब्रान्च हुन्छ। त्यसले गर्दा त्यो अलिकति चाहिँ ठुला ऋणीहरू पनि म्याक्सिमम् ठुला ऋणीहरूलाई पनि समेट्नुपर्ने हुन्छ, टोटल कारोबारलाई पनि समेट्नुपर्ने हुन्छ, मेन मेन ब्रान्चहरूको स्थिति पनि हेर्नुपर्ने हुन्छ, मेन मेन चाहिँ नि तपाईँको परियोजनाहरूमा लगानी भएको पनि धितो मूल्याङ्कनदेखि सारा कुराहरू हेर्नुपर्ने हुन्छ। र 50 कार्य दिन त हाम्रो निरीक्षण टिमको त्यो ब्याङ्कमा बसेर निरीक्षण गर्ने समय हुन्छ। त्यसपछि त्यसले आएर कमसेकम चाहिँ नि फेरि 20-30 दिन त्यो चाहिँ नि लेख्ने कुराहरू सबै कुराहरू अरू करिब करिब डकुमेन्टहरू माग्ने कुराहरू गर्दाखेरि अरू 1 महिना थप लाग्छ। त्यसपछि त्यसको अब प्रक्रियागत ढङ्गले त्यो चाहिँ नि आफ्नो प्रक्रियागत ढङ्गले चाहिँ नि बोर्डमा पुग्छ। त्यसले गर्दाखेरि अनसाइट इन्सपेक्सन चाहिँ अलिकति हामीलाई टाइम लाग्छ नै होइन। यदि टाइम लिएन भने क्वालिटी हुँदैन, फेरि त्यो स्थिति हो। अफसाइट त हाम्रो निरन्तर भइरहेको हुन्छ। यस्ता किसिमका लोन कति भइरहेछ, कर्जा कति भइरहेछ, कुन सेक्टरमा बढिरहेछ, कुन सेक्टरमा घटिरहेछ, कहाँ पुगिरहेको छैन, यो नियमित अनुगमन हुन्छ। जहाँसम्म डाक्टर साहबले भन्यो, डाक्टर साहबले भन्नुभयो कि यो मन्थली अनुगमन गर्नुपर्छ तपाईँले, मन्थली अनुगमन चाहिँ हामीले गरेका चाहिँ छौँ, तर कस्तो भने हामी त्यसमा कारबाही चाहिँ गर्दैनौँ। कारबाही गर्ने आदि इत्यादि गर्ने चाहिँ हाम्रो क्वार्टरली बेसिसमा हुन्छ। मन्थलीमा भइसकेपछि हामी के हुन्छ भने कुनै ब्याङ्कको सिसिडी क्रस भयो, कुनै ब्याङ्कको चाहिँ नि विभिन्न कुरा क्रस भयो, हामीले उहाँलाई वार्न गर्छौँ, भन्छौँ है तपाईँ यसो भने होइन, म त क्वार्टर एन्डमा त ठिक पारिहाल्छु नि, मिलाउँदैछु भन्ने कुरा आइहाल्छ।
ए त्यो तपाईँले त्यो क्वार्टर एन्ड पर्खिँदाखेरि हो वा नेपालको बैंकिङ क्षेत्र स्मुथली चलेको भएर हो, हामीलाई जान्न मन लागेको आम सर्वसाधारणलाई पनि नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ अहिले त्यस्तो खालको केही एक्सनहरू भएको चाहिँ सुनेको छैन। यसमा कारण दुईटा भने मैले, एउटा क्वार्टरली एन्ड पर्खिनु भएको कि स्मुथली चल
होइन, यावत एक्सनहरू हुन्छ। हामीले कुन ब्याङ्कलाई पर्टिकुलर एक्सन गरेको, कति कसलाई जरिमाना गरेको, कुनलाई चाहिँ नि अब चाहिँ जागिरबाट हटाएको, कसलाई चाहिँ नि फाइन जरिमाना क्यास जरिमाना गरेको, कसलाई चाहिँ नि बोर्डबाट चाहिँ हटाइएको भन्ने कुराहरू हामीले सार्वजनिक गर्दैनौँ नि। त्यो सार्वजनिक गर्नु जरुरी छैन कुनै पर्टिकुलर ब्याङ्कको, तर चाहिँ भइरहेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशनको पालना नगर्ने ब्याङ्कहरूलाई पनि कारवाही भइरहन्छ।
होइन, यस्तो कुनै ब्याङ्कलाई गरेको कारबाही अथवा ब्याङ्क विरुद्ध गरिएको एक्सन ब्याङ्कको नाम नलिकन हामीले योसम्म गरेका छौँ भन्न मिल्छ? त्यस्तो केही भयो कि भएन?
होइन, गरेका छौँ। हिजै मात्रै एकजना चाहिँ एउटा ब्याङ्कको चाहिँ बोर्डको अध्यक्षबाट हामीले चाहिँ बोर्डमा प्रस्तुत भएको त्यो रिपोर्ट त्यहाँ चाहिँ नि कमसेकम चाहिँ नि 27 लाख रुपियाँ उहाँले चाहिँ ब्याङ्कलाई बुझाउनु भयो।
मतलब चाहिँ यस्ता किसिमका घटनाहरू हुन्छन् होइन, यस्ता सेभरल घटनाहरू भइरहन्छन्। कतिका चाहिँ अब चाहिँ फाइन जरिमाना लगाउनु पर्ने हुन्छ, अनुचित ढङ्गले चाहिँ खर्च गरिरहेका हुन्छन्, खर्चको पुष्टि नभएका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई तिर्छौँ। एउटा ब्याङ्कको हामीले चाहिँ अब सिइओलाई चाहिँ हामीले चाहिँ तलब भत्ता निर्धारण गर्ने सम्बन्धमा हाम्रो चाहिँ स्पष्ट निर्देशन छ, त्यो निर्देशन पालना नगरेको भनेर सिइओले चाहिँ तिर्नुपर्ने अवस्थाहरू रहेको छ। कतिपय चाहिँ नि ब्याङ्कका सञ्चालकहरूलाई 1 लाखदेखि 5 लाखसम्म चाहिँ जरिमाना लगाउने हाम्रो चाहिँ व्यवस्था छ, त्यो व्यवस्था अनुसार जरिमाना लगाएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रावधानहरू पुरा नगर्ने केही ब्याङ्कलाई हामीले सुरुमा 10 लाख जरिमाना गऱ्यौँ, त्यसपछि केही ब्याङ्कहरूलाई हामीले 20 लाख जरिमाना गऱ्यौँ र अब आउने चाहिँ त्यस्ता घटनाहरूलाई 50 लाखको जरिमाना गर्ने गरी हामीहरू अगाडि बढिरहेको स्थिति चाहिँ छ। तर
तपाईँहरू कडा हुनु होला, तपाईँहरू कडाइ गर्दै जानु होला र कडाइ गर्ने नाममा अप्ठ्यारो पारेर होइन कि सतर्क पार्नु होला।
होइन, सतर्कताकै लागि गरिरहेको हो।
गल्ती गर्न थालेकालाई पहिले अवेर गरेर यहाँतिर नजाऊ है, तिमीहरू यो बाटोमा यति अगाडि अब नबढ, खतराको घन्टी बजाएको छ भनेर भन्नु होला। अहिले चाहिँ त्यही चुक्यो कि राष्ट्र ब्याङ्कको तर्फबाट भन्ने आम गुनासो मेरो तर्फबाट मैले तपाईँलाई राखिदिएँ, तपाईँले आफ्नो सक्रियता दर्शाउनु भयो। अब युवराज सरले चित्त बुझाउनु भयो कि नै होइन?
होइन, म गलत हुन चाहन्छु भनिहालेँ नि।
सरले सुरुमै भन्नुभएको छ म यसमा गलत हुन चाहन्छु भनेर। किशोरजीसँग म फेरि अर्को प्रश्न गर्न मन लाग्यो। यो समस्या आइसकेपछि तपाईँहरूले अलि बढी शक्ति केन्द्र पनि धाउनु पर्यो हो राष्ट्र ब्याङ्कलाई दबाब दिनलाई। यो समस्या आइसकेपछि तपाईँहरूले अलि बढी शक्ति केन्द्र पनि धाउनु पर्यो हो राष्ट्र ब्याङ्कलाई दबाब दिनलाई।
नो नो नो, त्यसो होइन।
जानुहुन्छ है, त्यस्तो पनि गर्नुहुन्छ तपाईँहरू।
अब यसमा म के भन्न चाहन्छु भने अब म यहाँ उभिएर नेपाल ब्याङ्क सङ्घको बिहाफबाट नेपाल राष्ट्र ब्याङ्कले यो गरेको ठिक भयो, यो ठिक भएन, यो गर्दैन, यो गरिदियो भन्नु टिप्पणी गर्नुभन्दा म के भन्न चाहन्छु भने हामीले कार्तिक मङ्सिरतिर नै यो सिचुएसन आइरहेको देखेपछि हामीले यसलाई आफैले कन्टेन गर्न सानो कोसिस गऱ्यौँ, सकेनौँ र हामीले त्यसपछि राष्ट्र ब्याङ्कमा हामीले अप्रोच गऱ्यौँ र हामीलाई यो पनि थाहा छ कि राष्ट्र ब्याङ्कको एन्टायर कन्ट्रोलमा छैन अहिलेको सिचुएसन, तर त्यसमा अलिकति फेसिलिटेट गर्ने, ब्याङ्कहरूलाई अलिक सहज बनाउने, अलिकति राष्ट्र ब्याङ्कको कन्ट्रोलमा हुने कारणले गर्दाखेरि हामी राष्ट्र ब्याङ्क अप्रोच पनि गऱ्यौँ र त्यो अप्रोच गर्दा गर्दै पनि 1-1.5 महिना 2 महिनासम्म हामीले ए हामीसँग कर्जा योग्य रकमको अभाव हो, लिक्विडिटी क्रन्च होइन भन्ने त्यो
तपाईँले आफूले डाइरेक्ट एप्रोच गर्नुभयो कि कतैबाट लगाइदिनु भयो भन्ने कुरा हो मेरो प्रश्न त।
होइन। पहिला राष्ट्र ब्याङ्कमा अप्रोच गरेँ, राष्ट्र ब्याङ्क पनि अप्रोच गऱ्यौँ होइन।
तपाईँ अर्थमन्त्रीसम्म जाने, पूर्व अर्थमन्त्रीसम्म धाउरी गरेका खबरहरू पनि आयो, के हो?
होइन, हामी अर्थ मन्त्रालय चाहिँ गएको हो। अर्थ मन्त्रालयमा चाहिँ नि यो सरकारी
पूर्व अर्थमन्त्रीहरूलाई पनि भेट्नुभयो भनिदिनुहोस् राष्ट्र ब्याङ्कलाई भन्दै।
होइन, त्यसो त त्यो माने अनअफिसियल वेमा त भेटघाटमा त प्रोसेसमा त्यो कुरा निस्किहाल्छ होइन, तर अफिसियली चाहिँ नि हामी अर्थ मन्त्रालय चाहिँ पुगेका थियौँ र हामीले कुरा उठाएको थियौँ कि सरकारी यो खर्च हुनुपर्ने क्यापिटल एक्सपेन्डिचर खर्च
होइन, यो कुनै नयाँ कुरो होइन।
ओके, अब मैले तपाईँलाई यहीँनिर रोकेँ, ठिक छ।
नहुँदाखेरि समस्या भयो।
अब सरकारको तर्फबाट एउटा समस्या छ, खर्च गर्न सकिरहेको छैन, करिब 2 खर्बभन्दा रुपियाँ बढी चाहिँ उसको खातामा जम्मा भएको छ। तरलता जति ल्याउनु पर्ने थियो पुँजी प्रवाह गरेर बजारमा त्यो भएको छैन, त्यो अर्को पार्ट होला। सरकारी अधिकारी आउनुभएको भए त म यो कुरा गर्थेँ। अब यसको प्रभाव अहिले के पर्यो युवराज सर? अहिलेको बजारमा यसले प्रभाव पारिसक्यो कि पार्न बाँकी हो?
होइन, अहिले प्रभाव धेरै परेको छैन, यो सिम्टम मात्रै हो।
ओके, आहा
अब के हुन्छ भने दुई तिनवटा कुराहरू। पहिलो कुरा के हुन्छ भने पुँजी वृद्धि गर्नको लागि कहाँ कहाँबाट पैसा जम्मा गरिएको छ, ऋण लिएर गरिएको छ भने त्यो पुँजीको प्रतिफल कमाउने, त्यो ऋण लिएर गरिने प्रक्रिया नै गलत हो।
आहा
र दोस्रो कुरा चाहिँ त्यो ऋणबाट पुँजीकरण गरिएर कर्जा लगानी भएको कुराले पछि गएर हामीलाई समस्या ल्याउँछ। एउटै मान्छे पुँजी पनि वाला हुन्छ, ऋणी पनि हुन्छ, यो इन्टरकनेक्टेड बिजनेस हुन्छ, यो एउटा समस्यामा हामी फस्छौँ।
आहा आहा
दोस्रो कुरा, अब त्यसरी ऋण लिनको लागि त उसले कम्पनी दर्ता गर्नु पर्यो, कम्पनीको नाममा ऋण लिनु पर्यो, नयाँ कम्पनी खोल्नु पर्यो अथवा भएको कम्पनीलाई ओभरड्राफ्ट अथवा कुनै न कुनै रूपमा ऋण लिनु पर्यो।
आहा।
ती ऋणहरू बिस्तारै भोलिका दिनहरूमा चाहिँ निष्क्रिय हुन थाल्छन्, तिनीहरू खराब कर्जा हुन थाल्छन्।
अहिले पनि एउटा ब्याङ्कबाट ऋण लिने भन्ने कुराहरू पनि आइरहेछन् नि।
र अहिले ब्याङ्कहरूको जुन किसिमको तथ्याङ्क छ त्यसमा पनि म गलत हुन चाहन्छु। 2% हाराहारीमा निष्क्रिय कर्जा हुने भूकम्प र नाकाबन्दी पछिको एक वर्षको अवस्थामा, अनि ब्याङ्कको नाफा 50% भन्दा बढीले बढ्ने, पुँजीकरण त्यसै हुने, सेयर बजारमा चाहिँ सेयर प्राइस इन्डेक्स एक वर्षमा दोब्बर हुने, घर जग्गा कारोबारमा चाहिँ जग्गाको मूल्य एक वर्षमा दोब्बर हुने, यो सबै एकैचोटि कसरी भयो भन्दाखेरि यहाँ जोखिमका कुराहरू छन्। राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले ब्याङ्किङ प्रणाली मात्रै नहेरेर अर्थतन्त्र सम्पूर्ण हेर्ने हुनाले के गर्नु पर्थ्यो भने सेयर बजार किन उताउलो भइरहेछ, घर जग्गा बजार किन उताउलो भएछ, पुँजी कहाँबाट आइरहेछ, कसरी परिचालन गरेछ, राष्ट्र ब्याङ्कले दिएको फ्रेमवर्कभित्रै बसेर ब्याङ्कहरूले राम्रोसँग लगानी गर्नुभएको छ कि छैन। किशोरजीले यसलाई प्रतिवाद गर्नुहोला, म त्यो चाहन्छु कि ब्याङ्कहरूले दिएको सम्पूर्ण उत्पादनशील भनिएर दिएका कर्जाहरूमा ती कर्जा सबै 100% तिनै काममा प्रयोग भएका छन् भनेर उहाँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो कुरो मेजर छ। ती कर्जाहरू कुनै न कुनै रूपमा डाइभर्ट भएकै छन्। घर जग्गामा घरको जग्गाको कुरो होइन, बैनाको किनबेच भएको छ। सेयर बजारमा एउटा चाहिँ माइक्रो फाइनेन्सको सेयर 1500 1600 पुगेको छ।
हो।
यति धेरै तरलता प्रवाह गर्ने पुँजी कहाँबाट आयो? हाम्रो आन्तरिक बचत त 250 अर्ब मात्रै हो। भनेपछि क्रेडिटबाट फाइनेन्स भएको यो बजारको जुन तरल अवस्था हो, जुन बाढी हामीले ल्यायौँ, त्यहाँ काहीँ न काहीँ ब्याङ्कको कर्जाको वर्गीकरण, कर्जा लगानीमा केही ल्याक्सिटी पक्कै आएको छ। राष्ट्र ब्याङ्कले निरीक्षण गरेर राम्रोसँग हेर्नुपर्छ। होइन भने हामीले 5 वर्ष लगाएर करेक्सन गरेको ब्याङ्किङ प्रणालीमा फेरि अर्को किसिमको समस्या आउन सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले म के अनुरोध गर्छु भने अहिले धेरै बिग्रिएको छैन। अब अर्को 3 महिना या 6 महिना पछिदेखि उहाँहरूको निष्क्रिय कर्जाको अनुपात बढ्न थाल्यो भने अनि त्यसपछि समस्याको सुरुवात हुन्छ। अब ऋण तिर्नलाई उसले जग्गा बेच्न खोज्छ, जग्गाको भाउ बढ्दैन, उच्च दाममा जग्गा किनिरहेछ, सेयर किनेछ, सेयर बेचेर ऋण तिर्न खोज्छ, सेयर बिक्दैन, अनि ऊ डिफल्टर हुन्छ, अनि उहाँहरूको चाहिँ ब्याड एसेट क्रिएट हुन्छ, अनि त्यसपछि चाहिँ अर्को किसिमको समस्या सिर्जना हुन्छ र हामीले अर्को किसिमको रिफर्म एजेन्डा लिएर आउनुपर्ने हुनसक्छ।
बिक्दैन। बिक्दैन। ओके।
त्यसो भएको हुनाले अहिले नै उहाँहरूले चाहिँ वाचफुल हुनु पर्यो र कि त्यसरी कर्जा गएको छ भने त्यसलाई ट्र्याकमा पनि ल्याउनु पर्यो, त्यस्तो ठाउँमा नयाँ कर्जा प्रवाह गर्नु पनि भएन र केन्द्रीय ब्याङ्कले त्यस्तो भएको छ भने समयमै उहाँहरूलाई सतर्क गराउनु पर्यो र कारवाही गरेर यो कुरा समाधान हुँदैनन्, पर्स्यु गरेर सम्झाएर बुझाएर हुने कुरा हो।
ओके। हो, मैले यही कुरा अब जान्न चाहेको।
कारवाही गरेर सिस्टम सुध्रिँदैन नि, यो त यो अपराधको कुरा होइन नि, कारवाही गरेर सुध्रिने, त्यस्तो गर्नुपर्छ।
जसो अब युवराज सरले ठिक छ, यो अब युवराज सरले भन्नुभयो कि अहिलेको यो समस्याले त्यति ठुलो प्रभाव त पारिसकेको छैन अर्थतन्त्रमा, तर अब सजग हुनपर्ने चाहिँ नितान्त जरुरी भयो तुरुन्तै, होइन त?
हो हो,
अब किशोर सरसँग आउनु त।
हजुर,
किशोर सर, तपाईँहरूले राष्ट्र ब्याङ्कले पनि त्यति कडाइ गरेन अनि ठिकै छ राम्रैसँग गर्नुहोस् भनेर छोडिदिइरहेको अवस्थामा तपाईँहरू सो नियमभित्र बस्न पर्ने कि नपर्ने? एउटा अर्को भाषा छ नि, अलिक कडा लट्ठी नै लाउनु पर्ने भन्ने खालको, त्यस्तो गर्ने कि नगर्ने?
होइन, हामीले राष्ट्र ब्याङ्कले दिएको परिपत्र अनुसारै सबै काम गरेका छौँ।
तपाईँहरू बस्नु पर्यो नि त।
त्यसलाई उल्लङ्घन गरेर कुनै लगानी, कुनै लोन दिने यो एक्टिभिटी भएको छैन। युवा सरले भर्खर भन्नुभएको जस्तो हो, प्रोडक्टिभ सेक्टरमा गएका केही कर्जाहरू सायद डाइभर्सन भएर यो सेयरमा हो, सेयरमा गयो होला, अब we don't know, गएको हुनुपर्छ।
सेयरमा त गयो भन्ने कुरा आइरहेछ त।
किनभने जुन हिसाबले यो पुँजी वृद्धिको कार्यक्रम ल्याउँदाखेरि सुरुमा number of banks and financial इन्स्टिट्युसनलाई घटाउने भन्ने जुन अब्जेक्टिभ थियो, त्यो अब्जेक्टिभभन्दा अब अलिकति हामी टाढा गए जस्तो लाग्छ। अहिले चाहिँ नि जसै पनि पुँजी पुऱ्याउनुपर्छ, पुऱ्याउनलाई चाहिँ राइट इस्यु जारी गरेर पुऱ्याउनुपर्छ भन्ने यो जुन एउटा व्हिप जारी भएको छ,
त्यो चाहिँ ब्याङ्कबाट पैसा लियो हाल्यो।
त्यो अनुसार अहिले जति पनि यो अनुत्पादक क्षेत्रमा कर्जा गएको भनिन्छ, margin lending, personal loan, personal mortgage loan, होइन, यो पोर्सन त डेफिनेटली बल्क अफ it त त्यही राइट इस्युमा गएको छ। यो एउटा डर। अब अर्को डर कहाँ छ भने अब आजदेखि असार मसान्तसम्म सबै ब्याङ्कहरूको त पुँजी 8 अरब, विकास ब्याङ्कको 2.5 अरब, फाइनेन्स कम्पनीको 80 करोड पुग्छ। र हामीले हिसाब गरेर कन्जर्भेटिभ हिसाब गर्दाखेरि करिब करिब 50 अरब रुपियाँको राइट इस्यु आउँदैछ। हो, योसम्मको राइट इस्यु आउँदाखेरि मान्छेहरूले के गर्यो, मार्जिन लेन्डिङ गरेर पैसा निकाल्यो, मोर्गेज लोन निकाल्यो पैसा निकाल्यो, पर्सनल ओभरड्राफ्ट गरेर पैसा निकाल्यो र राइट इस्यु किन्यो। अब आउने 50 अरब जहाँ 51% एभरेज भन्दाखेरि 26-27 अरब रुपियाँ प्रमोटर सेयर छ र अर्को 23-24 अरब पब्लिक सेयर छ। पब्लिकले त 50%ले खल्तीको पैसा राख्ला, अर्को 50%ले राख्न सक्ने अवस्था छैन अब, होइन?
हस्, अब हाम्रो समय सकिन थाल्यो, तपाईँलाई मैले यहाँनिरै रोक्छु, लगभग सबै कुरा राखिसक्नु भएको छ। चिन्तामणि सर, अब राष्ट्र ब्याङ्कले यो समस्यालाई कसरी सेफ ल्यान्डिङ गर्ने, अब चाहिँ यो अवस्थालाई कहिले पनि आउन नदिने गरेर कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अब एउटा चाहिँ म के भन्छु भने जस्तो राष्ट्र ब्याङ्कले जे जे निर्देशन दिएको छ हामीले पालना गरिरहनु भएको छ भन्नुभएको छ उहाँले, होइन, पालना त गर्नुभएको छ, तर कतिपय अवस्थामा स्वनियमनमा पनि बस्नुपर्ने हुन्छ।
हो।
अब त्यो गाडी चाहिँ भित्तामा लगेर नठोक्नु भनेर लेखेर ड्राइभरलाई दियो भने मात्रै उसले भित्तामा नठोक्ने, अब चाहिँ नि लेखेरै दिएको थिएन मलाई अनि ठोक्यो भन्नु त पाइँदैन, होइन। राष्ट्र ब्याङ्कले आफ्नो ठाउँबाट लाग्नु पऱ्यो, सरकारले आफ्नो ठाउँबाट लाग्नु पऱ्यो, ब्याङ्क वित्तीय संस्थाले पनि सबैले आफ्नो ठाउँबाट लाग्नु परिहाल्यो।
हो
अब यो सबभन्दा अब पछिल्लो अवस्थामा हामी के गर्न सक्छौँ त? अब यसको चाहिँ नि समाधानको उपायको कुरा हो।
हो हो।
यसमा हामीले अहिले चाहिँ नि अब सिआरआरलाई अलिकति हामीले चाहिँ नि केही जुन अनिवार्य नगद मौजात राख्ने चलन छ त्यसलाई अलिकति चाहिँ नि रिल्याक्सेसन गरिदिने हो कि भन्ने सन्दर्भमा पनि हामी अहिले इनहाउस छलफलमा छौँ। यदि हामीले अहिले 6%को सिआरआर छ, 1% तल गऱ्यौँ भने 22 अर्ब बराबरको चाहिँ नि अलिकति उहाँहरूलाई इन्टर ब्याङ्किङहरू आदि इत्यादि कारोबार गर्न सजिलो हुन्छ। यद्यपि यसले लोन दिने पैसा चाहिँ बढ्ने होइन। अब लोन दिने पैसा बढ्नको लागि सम्भावना के हो त, कहाँबाट गर्न सकिन्छ भन्दा रिफाइनेन्सिङको हामीले प्याकेजहरू ल्याउनु पर्ने हुन्छ। रिफाइनेन्सिङ प्याकेजहरू ल्याउनको लागि पनि त त्यसको लागि अब कहाँबाट कुन बजेटबाट कसरी गर्ने भन्ने सम्बन्धमा अब हामीले हाम्रो त के हुन्छ भने राष्ट्र ब्याङ्कका आफ्ना आफ्ना फन्डहरूमा भएको पैसा अलरेडी सबै ती फन्डहरूको पैसा मार्केटमै ब्याङ्कहरूसँगै चाहिँ नि हाम्रो डिपोजिट हुन्छ, त्यहाँ लगानी भइसकेको हुन्छ, त्यस कारण त्यो पनि विथड्र गर्नु कुरा आएन होइन। अब राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष गरेको नाफा एलोकेसनको पैसा पनि सरकारलाई हामीले बुझाउँदै गइरहेका हुन्छौँ। सर्टेन केही फन्डहरू, पेन्सन फन्ड होला, एक्सचेन्ज इक्वलाइजेसन फन्ड होला, यस्ता किसिमका फन्डहरू जुन छन् ती फन्डहरूमा भएको पैसा त हामीले अरू काममा चलाउनु पनि सक्दैनौँ, त्यसको आफ्नै नियम कानुन छ। अब रिफाइनेन्सिङको चाहिँ हाम्रो जम्मा 11 अर्बको फन्ड छ, यो फन्डलाई कसरी बढाउने भनेर हामी अहिले सरकारलाई हामीले जुन चाहिँ नि एक वर्षको 7 अर्ब 25 करोड रुपियाँ जुन चाहिँ हामीले दिएका छौँ नाफा एलोकेसनमा, त्यसलाई चाहिँ अलिकति डिफर गर्न सकिन्छ कि 6 महिना 1 वर्ष त्यो पैसालाई हामीले चाहिँ नि यता चाहिँ नि युटिलाइज गरौँ रिफाइनेन्समा भन्ने कुरा पनि हामी सोच गरिरहेछौँ। अर्को कुरो चाहिँ हामीले के गरिरहेछौँ भने तपाईँको यो जुन सिआरआरको कुरो भने अब सिसिडीलाई पनि चलाउने हो भने चलाउन त सकिन्छ, त्यसलाई 82-85 गर्न सकिन्छ, तर त्यसले अल्पकालीन हुन्छ, 2-4वटा 5-7वटा लोन चाहिँ उहाँहरूले प्रत्येकले दिन पाउनुहुन्छ।
त्यो त उहाँहरूले पनि त्यति चाहिरहनु भएको छैन होइन?
तर त्योभन्दा भोलि गएर त्यसले पनि समस्याको समाधान दिँदैन, त्यसले अन्यत्र चाहिँ नि फेरि हान्छ। र अर्को कुरो आइएमएफ लगायतका संस्थाहरूबाट हामीलाई त्यो काम गर्नको लागि पनि त्यो किसिमको म्यान्डेट चाहिँ नि हामीलाई चाहिँ नि छैन। यो स्थितिबाट हामी गुज्रिरहेका छौँ र हामीले अहिले भनिरहेको के हो भने सरकारलाई जुन अहिले करिब करिब तपाईँको 4,78,500 चाहिँ घर परिवारलाई चाहिँ भूकम्प पीडितको कर्जा चाहिँ वितरण गर्नुपर्ने अवस्था हो। सरकारले पहिलो किस्तामा चाहिँ उहाँले 4,59,000लाई बाँडेको छ भने 18,000ले चाहिँ नि नपाइरहेको अवस्था छ। ती 18,000ले पनि पाउँदाखेरि 4,78,500 हुन्छन्। 4,78,500ले दोस्रो किस्ता पाउने भनेको 1,50,000को दरले पाउने हो। त्यो पैसा कमसेकम अलि चाँडो जाने हो भने पनि 70 अर्ब बराबरको रकम चाहिँ बजारमा तत्काल चाहिँ नि जाने अवस्था छ र त्यसमा चाहिँ अलिकति स्पिडअप गरिदिनु पर्यो भनेर हामीले सरकारलाई अनुरोध गरिरहेको अवस्थाहरू छ।
हस्
यसदेखि बाहेक थप अरू के गर्न सकिन्छ, हाम्रो मोनेटरी पोलिसीको मध्यावधि मूल्याङ्कन हामी चाँडै गर्दैछौँ, हामी ब्याङ्कर्सहरूसँग पनि मागिरहेका छौँ सल्लाह।
हस्, अब मैले तपाईँलाई यहीँनिर रोक्छु, समय लगभग लगभग सकिनै लाग्छ। युवराजजी, अब उहाँहरूले भनेअनुसार गऱ्यो भने अब यो सङ्कट समाधान हुन्छ कि के गर्नुपर्छ अझ?
होइन, पहिलो कुरो त यो सार्वजनिक कार्यक्रमबाट होइन, अनौपचारिक रूपमै उहाँहरूलाई मैले सुझाव दिनेवाला थिएँ मौद्रिक नीति कार्यान्वयनमा। पहिलो गल्ती उहाँहरूले के गर्नुहुन्न भने कर्जा बढी प्रवाह भयो भनिरहनु हुँदाखेरि यो सिआरआर घटाउने भन्ने कुरो उल्टो बाटो हुन्छ, त्यो नहेर्नु होला। अहिलेको समस्या कर्जाको प्रवाह सीमाभन्दा माथि गइराखेको हो र डिपोजिटले नधानेको अवस्था हो।
हो हो
अर्थतन्त्रमा अहिले पो सिजनल्ली कृषिजन्य उत्पादन बढी भएर मूल्य कम भएको छ, भारतमा पनि कम भएकोले कम भएको छ। भोलि उहाँहरूको शोधनान्तर स्थितिमा हिट हुनेवाला छ। त्यसो भएको हुनाले खुकुलो मौद्रिक नीति ल्याउने काहीँ कामै छैन। सरकारले पैसा खर्च रिलिज गरोस्, पैसा आओस्, सबै कम्फोर्ट होस् कमर्सियल ब्याङ्क, तर केन्द्रीय ब्याङ्कसँग त्यो खुकुलो फुकाउने स्पेस छैन। त्यसो भएको हुनाले मोनिटरी पोलिसीले सिआरआर घटाउने, सिडी रेसियोको मार्जिन माथि बढाउने, यो पुनर्कर्जा बढाउने, यी सबै काम गर्दाखेरि उहाँहरूको आफ्नै तथ्याङ्कको विपरीत निर्णय हुन जान्छ। त्यो गलत हो, त्यो गर्नु हुँदैन। दोस्रो कुरा, उहाँहरूले यो पुँजी वृद्धिको निर्णयलाई एक वर्ष सके 2 वर्ष नभए 1 वर्ष डिफर गरिहाल्नुहोस्। यो 50 अर्ब अघि उहाँले भने जस्तो त्यो पैसा राइट सेयर इस्यु हुनुभन्दा पहिले यो गर्नुहोस्, नभए प्रब्लम तपाईँले बढाउनुहुन्छ। त्यस कारणले तपाईँले अहिले यो पुँजी बढाउने निर्णय फिर्ता लिनु भएन भने यो अघि बढाउन त्यही असार मसान्तको डेडलाइन लानुभयो भने कुनै न कुनै रूपमा यो समस्या बढिरहन्छ। यसतर्फ उहाँहरू सतर्क रहनु पर्यो। अब बाँकी तेस्रो कुरा, पुनर्कर्जाको माध्यमबाट उत्पादनशील क्षेत्रमा त हामीले तोकेका क्षेत्रमा है, मैले तोकिएको उत्पादनशील भन्ने गर्छु, त्यो क्षेत्रमा कर्जा प्रवाह गर्न समस्या हुन्छ कि भन्यो भने त्यसको लागि रिफाइनेन्स दिने, त्यो रिफाइनेन्स दिएको रकम बराबरको कर्जा प्रवाह भएकोलाई चाहिँ सिसिडीमा काउन्ट नगरिदिने, त्यसरी उहाँहरूलाई स्पेस बनाइदिन सकिन्छ।
हो।
त्यति गरिदियो भने मौद्रिक नीतिले अगाडि बढ्न सक्छ। होइन भने पैसा आउँछ, डिपोजिट आउँछ अनि कर्जा लगे भइहाल्यो नि भन्ने हो भने त कर्जाको प्रवाह जति गरे पनि हुन्छ भन्ने मान्यतामा राष्ट्र ब्याङ्क जाने भयो नि, त्यो होइन नि। अहिले त कर्जा वृद्धिको सीमा राष्ट्र ब्याङ्कको लागि चुनौती छ, त्यसमा लाग्नुपर्छ क्या राष्ट्र ब्याङ्क। मैले त्यो सुझाव दिन चाहेँ।
हस्, अब हामी यही अपेक्षा गर्छौँ राष्ट्र ब्याङ्कले तपाईँहरूले दिएका सुझाव पनि कार्यान्वयन गरोस्, मनन गरोस् र ब्याङ्कहरू पनि सो नियमनभित्र चाहिँ बस्नु पर्ला। तपाईँहरूले पनि फेरि ठिकै त छ, खुकुलो छ भनेर अलि बढी पाइला चाल्नुभयो र अलिक बढी नै खिच्न खोज्नुभयो भने फेरि यस्ता समस्याहरू आइरहलान्। नेपालको अर्थतन्त्रलाई स्थिर मात्रै होइन, प्रगतितिर लिएर जानु होला।
निमेशजी, नेपालमा ब्याङ्किङ इन्डस्ट्रीमा त एउटा इन्डस्ट्री होला जो कम्प्लिटली नियमभित्र कारोबार गर्दैछ र भेरी भेरी ट्रान्सप्यारेन्ट। होइन भने आजको यस्तो विषम परिस्थितिमा आजै मात्र पनि कान्तिपुरमा आएको छ 21 अरब रुपियाँको चाहिँ नि प्रफिट मुनाफा कमाएको छ 6 महिना।
हस् हस्, यहाँहरू सबैलाई धन्यवाद है, यहाँहरू सबैलाई धन्यवाद। यो क्राइसिसलाई छिटोभन्दा छिटो म्यानेज गर्नु होला।
हामी चाहिँ लगानीकर्ता, डिपोजिटर, ब्याङ्क सबैको हित हुने गरी काम गर्न चाहन्छौँ।
हस्, पुनः धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम सरोकार यति नै। यदि कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए सरोकार@कान्तिपुरTV लेखी पठाउनु होला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।